आजको यो यात्रा मकाउको एक पर्यटकीय सुन्दर ठाउँमा रहेको छ, जुन ठाउँमा लाखौं पर्यटकहरू आउने गर्दछन् र यो ठाउँ चाहिँ एक विशेष ठाउँ रहेको छ मकाउको लागि। विभिन्न पर्यटकहरू मकाउ आउने क्रममा यो क्षेत्रमा पर्यटकहरूको भिडभाड प्रत्येक वर्ष बढ्ने गर्छ। आज यसै क्षेत्रमा रहेका विभिन्न सुन्दर दृश्यहरू म तपाईहरूलाई मेरो भिडियो अन्तर्गत देखाउनेछु।
साथीहरू, आजको यो ट्राभल भिडियोमा चाहिँ म तपाईहरूलाई मकाउका विभिन्न पर्यटकीय क्षेत्रहरूमा चाहिँ घुमाउनेछु। यतिखेर चाहिँ बेलुकाको 9 बजिसकेको छ। सो यो रातको समयमा मकाउका विभिन्न रमाइला दृश्यहरू र रमाइला ठाउँहरूमा चाहिँ म तपाईहरूलाई आज देखाउनेछु। हामी यहाँनिर यो मकाउको यो पुरातात्विक सम्पदा विश्व सूचीमा सूचीकृत सम्पदा यो ब्रोकन चर्च भनेर भनिन्छ यहाँको लोकल भाषामा। बारेमा चाहिँ
पहिल्यैदेखि आइरहेका भिडियोमा पनि यो पुरातात्विक रूपमा रहेको यो ब्रोकन चर्चको बारेमा अहिले निहालेका छन्। यही बाटो हुँदै हामी आज डिनर गर्न हिँडिरहेको अवस्था हो। के हो त भन्दाखेरि न्यु इयरमा लागिरहेको अफर केमा सबभन्दा बेस्ट पाइन्छ त्यही ट्राई गर्ने भनेर हिँडेको।
आजको डिनर चाहिँ हामीले चाहिँ केएफसी चुज गरेका छौँ। सम्भवतः हामी केएफसी नै जानेछौँ। केएफसी, म्याकडोनल्ड र अर्को चाहिँ तपाईँको जुलेबी पनि छ मकाउमा चाहिँ।
के अरे
यो तिनवटामा चाहिँ हामी कहाँ जान्छौँ अगाडि जाँदै गर्दा यस ट्राभल भिडियो अन्तर्गत समावेश गर्नेछौँ।
डिनर
साथीहरू, यो क्षेत्र चाहिँ एकदम नै मकाउको पर्यटकीय क्षेत्र हो। यहाँनिर विभिन्न पर्यटकहरू चाहिँ टुरको लागि आउँदछन् र यो चाहिँ
अहिले सन्ध्याकालीन समयको अलिकति ढल्की समयको समय भएर यहाँ टुरिस्टहरू एकदमै कमी देखिरहनु भएको छ। तर हाम्रो 8 बजेसम्म ड्युटी भएर कोठामा गएर मान्छे सकेर बाहिर निस्किँदाखेरि यहाँहरू घुम्न आएका मान्छेहरू एकदम पातलिसकेको अवस्था हो।
नर्मल्ली यो एरिया चाहिँ फुल हुन्छ, हिँड्ने बाटो नि हुँदैन।
एकदमै बिजी, एकदमै बिजी, मुक्का गरेर हिँड्ने ठाउँ।
यो ठाउँमा चाहिँ विभिन्न यहाँनिर चाहिँ पुराना पुराना सपहरू रहेका छन्। सो यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा सप र यहाँ चाहिँ पर्यटकहरू प्राय घुम्न आउने यो क्षेत्रमा चाहिँ भ्रमण गर्ने गर्दछन्। घुम्दै घुम्दै हामी चाहिँ अलिकति वर आइसकेका छौँ। अब यहाँनिर चाहिँ एउटा केएफसी फास्ट फुड रेस्टुरेन्ट रहेको छ, त्यहाँ जानेछौँ आज हामी चाहिँ त्यहाँनिर डिनर गर्नेछौँ। यो इभिनिङ टाइम चाहिँ एकदम Peaceful रहेको छ यति बेला, किनकि रात ढल्दै गइरहेको छ।
All about new year.
सो that मान्छेहरू चाहिँ आफ्नो ठाउँमा चाहिँ जाँदै गर्दा चाहिँ यो एरिया चाहिँ एकदमै खुल्ला भएको छ यति बेला।
रात ढल्लो। अङ्कल सिम
केएफसीको अङ्कल देख्न सक्नुहुन्छ, यो चाहिँ वर्ल्ड फेमस अङ्कल र यो केएफसी ब्रान्ड। यहाँ चाहिँ विभिन्न अफरहरू चलिरहेको छ। सो कति बजीसम्म खुल्छ टाइमिङ ले यार? होइन, यता हो नि त, जाने त यता हो नि। सो यहाँ गएर चाहिँ हामी आज यहाँ चाहिँ केएफसीको मजा लिनेछौँ गाइज। सो यो चाहिँ अफर हो, यहाँनिर चाहिँ न्यु इयर अफरमा चाहिँ आज हामी केएफसी आएका छौँ डिनर गर्नको लागि। मकाउको यो केएफसी
बरु हेर त 159 के हो यति धेरै 1500 अरे।
199मा यो सबै सेट हान्दा हुन्छ बरु। ल साथीहरू, हामी चाहिँ केएफसी आएका थियौँ। केएफसी चाहिँ फाइनल्ली यहाँनिर क्लोज भइसकेको छ। सो केएफसीमा चाहिँ टेक अवेको लागि मात्रै मिलेको र त्यहाँ बसेर डिनर गर्न नमिल्ने भएको हुनाले हामी यहाँ चाहिँ निस्केर छौँ। सम्भवतः हामी फिलिपिन्स फास्ट फुड जुलेबी जानेछौँ। साथीहरू, आज हाम्रो यो के अरे केएफसी तपाईँको त्यो के अरे हाम्रो त तपाईँको पुरै बिग्रियो यार सेट।
केएफसी 10 बजे बन्द हुने रहेछ गाडी।
त्यहाँदेखि हामी एक्जिट भएर अब यहाँ चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा हामी चाहिँ मकाउको Philippines fast food restaurant जुलेबी
होस् भनेर फेरि Philippines brand रूपमा फैलाएको मकाउ सहरमा गुलाबी भनेर चिनेको एक टेस्टी फास्टफुड अन्तर्गतको तराई चिकन
खान भन्दा चाहिँ त्यहाँ जाँदैछौँ गाइज हामी चाहिँ आज होइन।
लास्टको पारेर 12 बजीसम्मको टाइम देखा गुगलमा हेर्दा गाई ठाउँ जाँदाखेरि नदिने त्यहाँ पनि
सो लास्टमा चाहिँ सबै बन्द भयो भने रुममा गएर दालभात खानुपर्ने हुन्छ गाइज।
दाल भात। ओ भाइ काठ बरु आज त फेरि कोठामा गएर दाल पनि छैन।
दाल छैन आज। आज त हाम्रो गुन्द्रुक पनि खान, गुन्द्रुक पनि सिद्धि खाइ क्या, गुन्द्रुक छ भात छ सबै।
होइन, गुन्द्रुक गुन्द्रुक छ जति पाइन्छ।
यो चाहिँ जुलेबी रेस्टुरेन्ट हो।
यहाँनिर चाहिँ अब हामी जानेछौँ। सम्भवतः यो चाहिँ 12 बजीसम्म ओपन हुन्छ भन्ने चाहिँ गुगलमा भर्खर चेक गरेर आएको हुनाले चाहिँ अब यहाँदेखि केही अगाडिबाट हामी यो रेस्टुरेन्टभित्र इन्ट्री गर्नेछौँ। प्रवेश गरिसकेका छौँ। फाइनली जुलाबीको हामी चाहिँ यहाँनिर छिरेर चाहिँ डिनर सकेर फर्किसकेका छौँ गाइज। यहाँ बाहिर आएका छौँ। यहाँ चाहिँ यो सन्नालो भन्छ, यहाँ चाहिँ यो मकाउ स्क्वायर। यहाँनिर चाहिँ न्यु इयर, क्रिसमस सँगसँगै विभिन्न इभेन्टहरूको कारणले गर्दा देख्न सक्नुहुन्छ डेकोरेसन गरेर सजावट बनाएर एकदमै राम्रो बनाएको छ।
कता कता 25 लेखेको अरे।
यहाँनिर चाहिँ झलमल्ल छ, देख्न सक्नुहुन्छ। अनि यो झिलिमिली डेकोरेसन देख्न सक्नुहुन्छ, चाइना मकाउको यो झन्डाहरू। र यहाँनिर देख्न सक्नुहुन्छ यो विभिन्न मान्छेहरू चाहिँ यो क्षेत्रको पर्यटकहरू हुन्।